चितवनवासीहरू तयार अवस्थामा रहनुहोस्, उपनिर्वाचन हुन्छ, सम्भवतः रवि दाइ नै लड्ने अवस्था रहला र अत्यधिक मतका साथ अहिले 35,000को फरक मात्रै हो, अब 50,000 मतान्तरले विजय गराएर संसद भवन पुर्याउने यात्रा रोकिँदैन। चितवन एउटा इतिहास रच्ने जिल्ला हो, चितवन विवेकी जिल्ला हो, विवेकशील जिल्ला हो। यो जिल्लाले आन्दोलनका नाममा ढुङ्गा मुढा गर्दैन, कसैलाई गाली बेइज्जत गर्दैन, स्वविवेकको निर्णय गर्छ र फेरि उपनिर्वाचन पक्कै हुनेछ। हुँदै गर्दा 50,000 मतान्तरले विजय गराएर फेरि त्यो संसद भवनमा हिजो रविको प्रवेश एउटा उचाइको थियो भने अब बेग्लै उचाइका साथ हामीले संसद भवन पुर्याउने एउटा स्वतन्त्र मनका साथ यो देश विकास गर्नुपर्छ, देश बन्नुपर्छ भनेर शुभेच्छा राख्ने तपाईँ तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म अर्जुन भुसाल सुन्दर चितवन, चितवनको 24 कोटीबाट अहिले नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस् नमस्कार। आज एउटा परिवर्तनका लागि एउटा पीडामा रहेका बेलामा एउटा पीडाको समयमा हामी छौँ। आज रवि लामिछाने दाईप्रतिको एउटा प्रेम, उहाँले स्थापना गरेको पार्टीप्रतिको प्रेमले, शुभेच्छाले आज यहाँ छौँ। म पार्टीको कुनै पनि पदमा नरहे पनि एउटा रवि दाईको शुभेच्छुकका नाताले, एउटा न्यायका शुभेच्छुकको नाताले देश बन्नुपर्छ, सकारात्मक परिवर्तन हुनुपर्छ भन्ने नाताका हिसाबले अहिले म यहाँ उपस्थित छु। यो समाज बिग्रियो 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 भनिसकेपछि एउटा अप्सन आयो। आज रविले नेतृत्व गरेको पार्टीले केही गर्ला भन्ने विश्वासका साथ तमाम शुभेच्छुकहरूले देशभरिबाट मतदान गर्नुभयो। ती मतदान गर्नेहरूलाई एकचोटि जोरदार तालीले सम्मान गर्न आग्रह गर्छु। चितवनले रवि दाईलाई अत्यधिक मतका साथ देशभरिका सांसदभन्दा बढी मतान्तरले विजय गराएर संसद भवन प्रवेश गरायो। त्यसका लागि पनि चितवनवासीहरू धन्यवादको पात्र हुनुहुन्छ। हो, केही प्राविधिक त्रुटिका कारण, केही प्राविधिक समस्याका कारण आज हाम्रो सांसद पद खारेज भएको कुरा आएको छ। त्यसलाई पनि आदरणीय सम्मानित अदालतको निर्णयलाई आदरणीय रवि लामिछाने दाई स्वयंले स्वीकार गरेर अहिले गृह मन्त्रालयको पदबाट राजीनामा दिइसकेको अवस्था पनि हो। त्यो उहाँले स्वीकार गरिसकेको कुरालाई हामी स्वीकार्दैनौँ भन्नु फेरि अलिक अर्को मूर्खता होला जस्तो मलाई लाग्छ। विवेक आफ्नो हो, त्यसकारण त्यो स्वीकार छ। तर यही भन्दै गर्दा सर्वोच्च अदालतलाई सम्मान गर्दै गर्दा के त्यो सर्वोच्च अदालतबाट, न्यायालयबाट भइरहेका सबै न्यायहरू साँच्चीकै सही छन् त, वास्तविक छन् त भन्ने कुरा अहिलेको प्रश्न हो। आज नागरिकताको विषय मात्र रहेन, देशका उच्च ओहदामा बस्नेहरूका छानबिन हुन्छन् कि हुन्नन्, यहीँबाट यो मेरो न्यायालयलाई मेरो एउटा युवाको प्रश्न छ। ती न्यायालयभित्र हुने न्यायमूर्तिहरूका कतै दुईतिरै नागरिकता त छैनन्, दुईतिरै पासपोर्ट त छैनन्, त्यो छानबिन हुने कि नहुने यो पनि हाम्रो प्रशासनले गरोस्, न्यायालयले गरोस्। न्यायालयभित्र पनि केही असल व्यक्तिहरू छन्, राम्रा मान्छेहरू पनि छन्, सबैतिर छन्, तर ती राम्रा मान्छेहरूले सूक्ष्म अध्ययन गरून्। हामी स्वीकार गर्छौँ। चितवनवासीहरू तयार अवस्थामा रहनुहोस्, उपनिर्वाचन हुन्छ, सम्भवतः रवि दाइ नै लड्ने अवस्था रहला र अत्यधिक मतका साथ अहिले 35,000को फरक मात्रै हो, अब 50,000 मतान्तरले विजय गराएर संसद भवन पुर्याउने यात्रा रोकिँदैन। चितवन एउटा इतिहास रच्ने जिल्ला हो, चितवन विवेकी जिल्ला हो, विवेकशील जिल्ला हो। यो जिल्लाले आन्दोलनका नाममा ढुङ्गा मुढा गर्दैन, कसैलाई गाली बेइज्जत गर्दैन, स्वविवेकको निर्णय गर्छ र फेरि उपनिर्वाचन पक्कै हुनेछ। हुँदै गर्दा 50,000 मतान्तरले विजय गराएर फेरि त्यो संसद भवनमा हिजो रविको प्रवेश एउटा उचाइको थियो भने अब बेग्लै उचाइका साथ हामीले संसद भवन पुर्याउनेछौँ। यो पनि आशा भरोसा गरौँ, संयमित बनौँ। पार्टीको कुनै पनि पदमा नरहेका कारणले पार्टीका आधिकारिक कुरा मैले यहाँ भन्न मिल्दैन। त्यसकारण आदरणीय कार्य समिति टिम छ, आगामी दिनमा आउने पार्टीका निर्देशनलाई कार्य मान्नुपर्छ। एउटा टिम छ, संस्था छ, एउटा व्यक्तिले मात्रै भनेर हुने कुरा पनि रहेन। त्यसकारण संस्थाको नियम, पार्टीको नियम, पार्टीको निर्देशनहरूलाई संयमितताका साथ मानौँ। एउटा पीडामा छौँ, दुःखमा छौँ, दुःखमा आएका आवेगहरूलाई पनि सकारात्मक रूपमा लिउँ। कसैले त्यही आवेगलाई अतिरञ्जित बनाउनु आवश्यक छैन। कतिका मनका पीडाहरू फुटेका हुन्, ती पीडाहरूलाई पनि सम्मान गरौँ, असल कर्म गरौँ। रवि दाईलाई मेरो आग्रह छ, यहीँबाट चितवनको भूमिबाट नआत्तिनुहोस्। यात्रा हो जीवन, सङ्घर्ष गर्नेहरू पछि पर्छन्, राम्रा काम गर्नेहरू बाँच्न नदिने देश यो पनि हो। राम्रा काम गर्नेहरूलाई गाह्रो छ, तर यात्रामा अविचलित, जो कहिल्यै पनि विचलित नभइकन अघि बढ्छ त्यो एक दिन यात्राको गन्तव्यमा पुग्छ। रविलाई यो उचाइभन्दा माथि पुग्ने यो सुनौलो अवसर पनि बन्न सक्छ। त्यसकारणले संयमित बन्ने हो, असल बन्ने हो, विवेकी बन्ने हो, न्यायका लागि लड्ने हो। छिट्टै उपनिर्वाचन हुने प्रक्रिया टुङ्गाइयोस्, चाँडै घोषणा होस्।
चाँडै अरू पनि रवि दाईका बारेमा केही प्रक्रिया छन् भने छिटै छानबिन होस्, त्यही नाममा अर्को 5 वर्ष नधकेलियोस्। कतै रविलाई 5 वर्षसम्म संसदै नपुर्याउने चलखेल त हुने हो कि भन्ने डर हो।
भइरहेको छ।
त्यो डर हो भने पनि चाँडै के के छानबिन गर्नुपर्ने हो सबै छानबिन होस् र चाँडै उपनिर्वाचन भएर हामीले शानदार मतका साथ 50,000 अन्तरले फेरि संसद भवन पठाउनेछौँ। यो बाचा मेरो होइन, समग्र चितवनवासीको बाचा हो, समग्र देशको बाचा हो। यही बाचा गर्दै हजुरहरूको पार्टीको अझै पनि प्लानिङ कार्यक्रम अनुसार हामी अघि बढौँ। अहिले धेरै यहाँ बोल्ने भन्दा पनि सुरक्षा निकायलाई पनि सम्मान, न्यायालयलाई पनि सम्मान, सर्वोच्चलाई पनि सम्मान, चितवनवासीलाई सम्मान। एउटा धैर्यताको बेग फुटेको ठाउँ हो यो। हिजो केही पर्दाखेरि त्यत्रो दिन आन्दोलन गरेर एउटा नयाँ क्रान्ति गरेको जिल्ला पनि हो, तर आज विवेकशील बनेको छ चितवनका जनता। त्यसकारण यसलाई आज कति मान्छे यहाँ छन् भन्ने कुराले क्यालकुलेसन हुनसक्छ। यहाँ लाग्ला जति छन्, यो मान्छे यो विवेकी मान्छे हो, सज्जन मान्छे हो, हामीले गलत कदम यहाँ गर्दैनौँ, शान्तिपूर्वक तरिकाले काम गर्छौँ। थोरै मान्छे आएछन् भनेर खिसीटिउरे गर्ने पनि स्वभाव छ यहाँ। आशा गरौँ मान्छे नै उतार्ने हो भने मान्छे त उत्रिएको देखिएकै हो, थाहा नै छ।
नारायणी नदीमै अटाउँदैन।
मान्छे उतार्न हामी तयार छौँ। आज शान्त पार्टीको स्वयं अरू निर्देशन आउनु पर्ने कारणले सामान्य भेला मात्रै हो यो, अरू केही पनि होइन। बाँकी गर्नुपर्ने खण्डमा सम्मानका साथ कसैलाई असर नगरी, कसैलाई अप्ठ्यारो नपारिकन पार्टीले अन्य कार्यक्रम गर्नेछ। पार्टीका आदरणीय सम्मानित व्यक्तित्वहरूले भन्नुहुनेछ। धैर्यताका लागि, यो पर्खाइका लागि सबैलाई सम्मान, सबैको जय होस्, यो देशको जय होस्, रविको जय होस्, हामीले आस्था गरेको नेपालको जय होस्। सबैलाई धन्यवाद, नमस्कार।
रवि भाइ, रवि भाइ, रवि भाइ, रवि कसको, रवि कसको, रवि कसको, रवि भाइ।
ल सबैलाई
जनताको मतको कदर गर, जनताको मतको कदर गर, भ्रष्टाचारीलाई बदर गर, भ्रष्टाचारीलाई बदर गर, कालो कोटे बदर गर, कालो कोटे बदर गर।
अब यही क्रममा छोटो मन्तव्य राखिदिनु हुनका लागि हाम्रो स्वतन्त्र पार्टीका एम शर्मा कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अनुराधा कोइरालालाई छानबिन गर।
छिटो छिटो छोटो।
सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सभापतिलाई आज न्यायालयले जुन तरिकाले न्याय दिएको छ, यो न्यायको पक्षमा हामी चाहिँ यो जुन तरिकाले सर्वोच्च अदालतले दिएको जुन फैसला छ यसलाई हामीले स्वागतयोग्य रूपमा स्वीकारिसकेको छ पार्टीले। र हाम्रो पार्टीले यो पनि भनेको छ कि हामी कुनै पनि आन्दोलन हडताल गर्ने छैनौँ, संयम रहनेछौँ भन्दै गर्दाखेरि हामी एउटा क्षेत्र नम्बर 2 चितवनको एउटा नागरिक पनि हो र हामी माथि पनि एउटा अन्याय भएको छ। यहाँ हामीलाई जुन एउटा गैर नागरिकलाई भोट हाल्न बाध्य बनाइयो, त्यो बाध्य बनाउनेहरूका विरुद्ध आज हामी एउटा रोडमा संयम र सङ्गठित हुँदै एउटा चरणबद्ध आन्दोलनको उद्घोष गरेका छौँ। हामीहरूले यदि हामीहरूलाई न्याय दिएन भने हामीहरूलाई जुन गैर नागरिकलाई एउटा गृहमन्त्री बनाउनको लागि जुन तरिकाले यो राज्य संयन्त्रले फसायो, त्यो संयन्त्रको प्रधानमन्त्रीसम्मलाई कारवाही भएन भने यिनीहरूले चालेका हरेक कदमको विरुद्ध हामी कुनै पार्टीको सदस्य नभइकन, कुनै पार्टी सदस्य नभइकन चितवन क्षेत्र नम्बर 2 म एउटा मतदाताको हिसाबले के आह्वान गर्छु भने यिनी सत्तामा रहेकाहरूलाई हिजो भर्खरै राजतन्त्र ढालेको यही चितवनवासी जनता र नेपाली जनताले हो। यसको एक्का राख्न म यही चौताराबाट म चेतावनी दिन चाहन्छु। म एउटा यो चितवन क्षेत्र नम्बर 2 को एउटा मतदाता हुँदै गर्दाखेरि मैले के भन्छु भने राणा शासन फाल्ने पनि यही जनता हो। यहाँ तानाशाह भ्रष्टहरूलाई अब फेरि चितवनबाट उद्घोष गरेर त्यो दरबारबाट लखेट्न नपरोस्। तिमीहरू सुध्र, जे जे मुद्दा मामिलाहरू छ छिटो छरितो टुङ्गाले टुङ्ग्याएर क्षेत्र नम्बर 2लाई सांसदविहीन नबनाऊ र जनताले क्षेत्र नम्बर 2 का जनताले फेरि पनि रवि लामिछानेलाई भोट हाल्नेछ, घन्टीमा भोट हाल्नेछ। यो प्रक्रिया तिमीहरूले यदि दायाँ बायाँ गरेर निर्वाचनको चाहिँ उद्घोष गर्यौ भने रवि लामिछानेको जुनसुकै मुद्दा भए पनि तिमीहरूले छिटो छरितो तरिकाले फैसला गर्न सकेनौ भने तिमीहरूलाई यो नसोच रविलाई बाहिर राखेर हामीले चुनाव जित्छौँ भन्ने याद नहोस् तिमीहरूलाई। हामी खबरदारीका साथ भन्छौँ, यदि रवि लामिछाने यहाँ उसलाई चुनाव लड्न बाध्य बनाइयो, छेकियो भने हामी यो भन्छौँ कि यहाँ कुनै पनि उम्मेदवार बन्न सक्ने छैन। आइपऱ्यो भने यो ज्यानको बलि दिन हामी तयार छौँ, नेपाली जनता तयार छ। आज यो यति बोल्न त मलाई पार्टीले, म पार्टीको एउटा सदस्य हुँदै गर्दाखेरि, अनुशासित हुँदै गर्दाखेरि बोल्न दिएको छैन, तर पनि म एउटा यो देशको, यो क्षेत्र नम्बर 2 को मतदाता हुँ र म आज सांसद विहीन छु। मलाई गैर सांसदलाई भोट हाल्न लगाउने यही राज्य संयन्त्र हो। यो संयन्त्रभित्र रहेका हरेक व्यक्तिहरूलाई कारबाहीको हामी माग गर्दछौँ र भोलिदेखि हामीहरूले नागरिकहरूले पार्टीले कुनै पनि किसिमको हडताल आन्दोलन गर्ने छैन, तर हामी एउटा नागरिक स्वत स्वविवेकको तरिकाले एउटा सङ्गठित हुँदै हामीले न्यायको लागि आवाज शान्तिपूर्ण तरिकाले उठाउनेछौँ। यो गौतम बुद्धको देश हो। यो गौतम बुद्धको देशमा हामीले कुनै ताण्डव मचाउन खोजिरहेका छैनौँ, एउटा शान्तिको दियो बाल्न खोजेका छौँ, व्यथितिको विरुद्ध लड्न खोजेका छौँ। यदि व्यथितिको विरुद्ध लड्दै गर्दाखेरि यहाँ कुनै पनि हामीमाथि अवरोध हुन्छ भने हरेक चुनौतीको हामी सामना गर्न तयार छ चितवन भनेर हामी आज यहीँबाट उद्घोष गर्छौँ। कसैले आज यो उपस्थित भएको टाउकोलाई गनेर चाहिँ खिसी टिउरी गर्छ भने यति कुरा याद गर्दा हुन्छ, यो त आगाको एउटा झिल्को हो, यो राष्ट्रवादी शक्तिहरूको झिल्को हो, यो परिवर्तनकारीहरूको झिल्को हो र यो क्रान्तिकारीहरूको झिल्को हो। यसले सल्कियो भने याद गर्दा हुन्छ, यहाँबाट को को खेदिनेवाला छौ। श्रीलङ्कामा जस्तो तिमीहरूलाई तानेर यहाँबाट खेद्न सकेनौ भने हामी बहादुर नेपाली होइन, हामी सगरमाथाको छोरो होइन। हाम्री नेपाल आमाले हामीलाई धिक्कार्ने छन्। तिमीहरूले माफ मागेर यो यहाँ दायाँ बायाँ नेपाली जनतालाई धोका हुने खेल गर्यौ भने तिमीहरू खबरदार। 19 दिने आन्दोलन थियो, यसपछि हामीले आइपर्यो भने 25 दिने पनि गर्न सक्छौँ भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू समक्ष बोल्दै गर्दाखेरि गल्ती भएमा क्षमा दिनुहोला। भोलि हामी फेरि जुट्नेछौँ, न्यायको पक्षमा जुट्नेछौँ, सत्यको पक्षमा जुट्नेछौँ र इमान्दारिता अनुशासित सभ्य हुँदै जुट्नेछौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।